सबै कुरा चाहिँ हजुरबाको then.
अँ, अँ,
हजुरबाको माथि अब भोलि हामी गाडी चढ्न जान्छौँ, मेन घर चाहिँ माथि, यहाँ चाहिँ व्यवसाय गर्दा यहाँ चाहिँ कति वर्ष त्यही माथिको माथि नै थियो होइन हजुरबा तपाईँ होइन?
अँ, अँ,
माथि पहिला माथि सुरु गरेर अनि यहाँ गरे हो।
अनि यसरी माथि पनि छ अर्को मिल चाहिँ
उम्,
48 सालदेखि
अर्को हजुरबाले चलाउनु।
यहाँनिर चाहिँ तपाईँको डेढाना क्षेत्रफलमा एउटा सानो पार्टी थियो।
ए हजुर।
यो
उम्,
हाम्रो राजा यहीँ बस्छ।
सबै खोले बगर हो, यहाँ केही पनि थिएन।
ए।
यो 56सम्म चाहिँ तपाईँको केही पनि नभएको। जब 56बाट चाहिँ एकजना हरिप्रसाद घिमिरे भन्ने गुरु आउनुभएको थियो, उहाँ चाहिँ पितृ उदाहरणका लागि यहाँ भागवत भन्ने भनेर, र उहाँले वेद पुराण पढ्दाखेरि चाहिँ थाहा पाउनु भएको थियो क्यारे, अनि पितृ उदाहरण गर्नलाई आउनु भएको।
उम्, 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 उम्,
अनि एकजना यहाँ सुदन रायमाझी भन्ने सही आएको थिए, उनीहरू म बेलुका बेलुका यहाँ आउँथ्यौँ।
उम्, उम्,
यहाँ त केही थिएन, खोले घारी सब सिस्नु चाहिँ नि, सबै सिस्नुको चाहिँ नि घारी चाहिँ नि तपाईँको ऐँसलु घारी, काँडा घारी टाङ्गे।
उम्,
यहाँ आउँदाखेरि चाहिँ तपाईँको अनि यो चाहिँ अब अहिलेको चाहिँ माङकाल पालिका भयो, त्यति बेला चाहिँ अब गाविस थियो।
उम्, उम्,
भनेपछि लगभग 9-10 गाविसको चाहिँ यहाँ संस्कार गर्ने थलो।
ए।
अनि यहाँ ल्याएर चाहिँ नि अब खोलातिर पाकापुका संस्कार गर्ने, हिउँदभरि डढाएका खुट्टाहरू काला टन्न एकदम चाहिँ भरिरहेको हुने।
अँ,
यहाँ आउँदाखेरि अब मलाई नै मै मान्छे हो, यो रौँहरू त यसरी फर्र माथितिर ठडेर आउने, के आउने हो यो थाहा छैन है।
ए। अँ,
अनि यहाँ बसेर हामी दुईजना त्यो सही र म चाहिँ सल्लाह गर्थ्यौँ कि सर यसरी एउटा ऐतिहासिक भएर पनि यो चाहिँ ओझेलमा परेको छ, यसलाई अलिकति हामीले केही गर्नुपर्ने भनेर सल्लाह गरेपछि अनि त्यो अर्धनारीश्वरको मूर्ति हामी यहाँ स्थापना गर्ने हाम्रो लक्ष्य आयो।
उम्, उम्, ए।
अनि त्यो हरिप्रसाद गुरु पितृ उदाहरणका लागि भागवत भन्न आउनुभयो।
अँ,
अनि यहाँ सानो पार्टीमा हामीले यही चाहिँ अब भागवत गराउने हिसाबले 56मा यो भागवत भइसकेपछि अनि उहाँले त्यो व्यक्तिगत काम गरेको थियो।
अँ,
अनि उहाँले चाहिँ अब त्यो बेलामा प्रसादी बुद्धि भन्नुहुन्थ्यो, सबैलाई प्रसाद बाँडेर खानुपर्छ भन्ने।
उम्,
अनि उहाँको मायाकेबाट चाहिँ 30,000 जति कति पैसा उठाएको थियो।
अँ,
अनि उहाँले चाहिँ 5,000 रुपियाँ
उम्,
भन्नु
यो कोष चाहिँ यहाँ बनाउनु पर्यो, यो बैतडीमा साँच्चै नै सुधार्नु पर्यो, प्रभु तपाईँ लाग्नु पर्यो।
उम्,
अब आजका एक महिनामा म आउँछु, मैले 5,000 रुपियाँ तपाईँको कोषलाई छोडेर गएँ, अनि एक महिना पछाडि तपाईँले यहाँ भेला गराउनु पर्यो र चाहिँ नि एउटा यसलाई समिति गठन गर्नु पर्यो भनेर जानुभयो। उहाँको सल्लाहअनुसार नै मैले 5-7 गाउँ विकास समितिलाई बोलाएँ। यहाँ करिब करिब 300 जना जतिको भेला भयो।
उम्,
अनि भेला भएपछि त्यो भेलाले चाहिँ एउटा तदर्थ समिति 14 सदस्य समिति मेरो अध्यक्षतामा गठन गर्थ्यो।
उम्,
अनि त्यसलाई त्यो तदर्थ समितिलाई पनि त्यसलाई विधान मस्यौदा गर्ने हो भने सबै गर्ने गरेर अनि जिल्ला प्रशासनमा गएर चाहिँ हामीले त्यसलाई चाहिँ नि बैतडीघाट सुधार समिति भनेर दर्ता गऱ्यौँ।
उम्,
अनि दर्ता गरे 56मा हामी ज्ञान मागेको गऱ्यौँ, एउटा शिवपुराण ज्ञान मागेको गऱ्यौँ। 500भन्दा माथि राख्ने दातालाई चाहिँ हामी यहाँ चाहिँ ताम्रपत्र लेख्छौँ भनेर हामीले आह्वान गऱ्यौँ।
ए।
त्यो अलि सर्ट गर्नु, त्यो बुकमै छ त्यो
शिवपुराण चाहिँ नि है।
ठिक छ, म
अनि त्यसरी चाहिँ नि हजुरको
यिनीहरूको कुराहरू।
उम्,
भइसकेपछि अब त्यसबाट चाहिँ नि हामीलाई करिब करिब 5 लाख जति पैसा उठाएको थियो।
उम्,
3 लाख जति हाम्रो त्यो यज्ञमा खर्च भयो र 2 लाख जति पैसा बाँचेको थियो। अनि त्यो 2 लाख पैसा बाँचेपछि हामीले यो जमिन चाहिँ यसको यहाँ डेढाना क्षेत्रफलभन्दा थिएन, यो यतातिरको जमिन चाहिँ हामी 5जना मिलेर चाहिँ नि यो 7 रोपनी जग्गा हामी किन्यौँ।
उम्, उम्, उम्,
अनि किनेपछि 1 रोपनी 15 आना चाहिँ बैतडीमा धामको नाउँमा पास गऱ्यौँ।
उम्,
एक एक रोपनी हामी व्यक्ति व्यक्तिले पास गरेर ल्यायौँ।
उम्,
र त्यसरी गर्दै गएपछि अनि हामीले 5वटा गरा बनाएको थियो यहाँ। अनि त्यो 5वटा गरा मध्येमा चाहिँ नि अब हामीले 1 नम्बर 2 नम्बर 5 नम्बर गरेर चाहिँ गरा गरेर अब त्यो गरा सबै तयारी भइसकेपछि त्यसलाई गोला प्रथाबाट चाहिँ नि भाग गऱ्यौँ।
उम्,
अनि भाग गरेपछि अब मैले त छाडी गोला ल्याएको थिएँ, मलाई 1 नम्बर पऱ्यो।
उम्,
1 नम्बर परेपछि प्रभु मैले यो बुवाको नाम यहीँ हालिदिने हो, मेरो यसमा केही स्वार्थ छैन भने म 1 नम्बर मैले हालिदिएँ।
अँ,
साथीहरूले चाहिँ 4वटाको चाहिँ पैसा लिनुभयो, 1 रोपनीको 3.5 लाख 3.5 लाखमा 66 ज्ञानमा आएको गऱ्यौँ।
उम्,
अनि 66 ज्ञानमा आएकोमा त्यो जग्गा हामी 10.5 लाखमा किन्यौँ सबै। र अब यहाँ चाहिँ एउटा एम्बुलेन्स पनि थिएन, हामी चाहिँ एउटा एम्बुलेन्स चलाउनुपर्छ अथवा गर्नुपर्छ भनेर 66मा ज्ञानमा आएको गरे। त्यति बेलाको चाहिँ हाम्रो निमन्त्रणाको टाइटल थियो भक्तिगानको प्रकाश, स्वास्थ्य सेवा र पर्यटनको विकास भनेर हामी गरेको।
उम्, अँ,
दुईवटा दाता मिलेर एउटा एम्बुलेन्स दान गर्नुभयो।
अँ,
अनि करिब करिब 50 लाख जति चाहिँ पैसा दाताहरूबाट चाहिँ हामीलाई दान आयो।
उम्,
र तिनै पैसाबाट चाहिँ नि अनि यो चाहिँ अन्तिम संस्कार गर्ने ठाउँदेखि लिएर यो तटबन्ध बनाउनुदेखि लिएर यो सबै गर्दै गर्दै यो जग्गा पनि चाहिँ लियो। अनि पारी एउटा गौशाला गरेका छौँ।
उम्,
अनि यसरी चाहिँ नि अहिले हामी अब यो चाहिँ नि 66बाट चाहिँ नि अब 75मा आएर ज्ञान मागेको गरेको।
उम्,
अलिकति हामीलाई चाहिँ नि मौसमले थोरै अब भगवान्ले हुन त अब त्यो राम्रो पुष्पवृष्टि गरे होला।
उम्,
अब हामीले मञ्च बनाएर चाहिँ राम्रै हिसाब किताबले पण्डार नै ल्याएर चाहिँ ठ्याक्कै गरेका थियौँ।
उम्,
त्यो त दोहोर्दैन, त्यो पुरा हिउँ आएर झ्यारप्पै चाहिँ हाम्रो त सबै बस्यो।
ए अँ,
अनि अब 400-500 मान्छे लाएर सबै गरेर अस्थायी तयारी गरेर पनि अब ज्ञान मागेको चाहिँ हामी सफल गऱ्यौँ। नेपालका प्रथम जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य आउनु भएको थियो।
अँ, ए
र चाहिँ अब भागवत भन्ने चाहिँ कपिल देव सुवेदु गुरु हुनुहुन्थ्यो।
अँ,
त्यसरी हामी गरेर सायद यसपालि पनि हामीलाई अब राम्रै सहयोग भएको भन्नुपर्छ। अब झन्डै झन्डै 50 लाख जति जम्मै हिसाब भइसक्यो होइन, समथिङ 50 लाखभन्दा कम भएन होला।
ए ए
राम्रै चाहिँ हामीलाई दाताहरूले सघाउनु भयो।
उम्,
र अब यसको गुरु योजना चाहिँ सबै मास्टर प्लानसहित सब बनिसकेका छ।
ए अँ, यसको ऐतिहासिकता चाहिँ के रहेछ यो ठाउँको?
र यसको ऐतिहासिकता चाहिँ अब तपाईँहरू त्यहाँ पनि खिचेर लिएर जानु होला।
हजुर।
वेदले जे लेखाएको छ त्यो हामीले जगद्गुरुबाट त्यही लेखेर चाहिँ नि अब त्यहाँ ल्याएर टाँसेका छौँ।
अँ, ए अँ, अँ, हजुर।
यहाँनिर हाम्रो एउटा चाहिँ नि त्यहाँ हामीले शिलापत्र गरेका छौँ। अब यसको के रहेछ ऊ चाहिँ भने तपाईँको यताबाट वेदको भाषाले हामी यसलाई धामी खोला भन्थ्यौँ, वेदको भाषाले यसलाई घडघडा भन्दो रहेछ।
उम्, उम्,
अब हाम्रो भाषाले यसलाई टुङ्गुन खोला भन्थ्यौँ।
उम्,
भन्नेमा चाहिँ सूर्य भगवान्ले तपस्या गर्नुभएको रहेछ, वैतरणी भन्नेमा धर्मराजले तपस्या गर्नुभएको रहेछ।
उम्,
अब काल चाहिँ मसान खोला भन्नेमा कालले चाहिँ तपस्या गरेर चाहिँ काललाई मोचन गरिदिएको भन्ने कुरा रहेछ।
उम्,
र एउटा यहाँबाट अब अहिले तपाईँहरू त्यही तपाईँको ठाउँबाट तपाईँ उभिया ठाउँबाट पनि अलिकति देख्न सक्नुहुन्छ, ऊ यो माथिको चुचुरो हो, त्यो चाहिँ अघि कालले चन्दन घोटेर चाहिँ नि शिवलाई चढाएको थियो अरे।
हजुर हजुर हजुर। ए अँ, ए
त्यो चाहिँ बिच ठाउँमा पर्छ। त्यहाँबाट अब त्यति यहाँबाट त्यहाँ गयो भने त्यहाँबाट त्यति माथि जानुपर्छ कालेश्वर जानलाई।
कालेश्वर।
कालेश्वर चाहिँ स्वयं लिङ्ग रहेछ।
उम्,
त्यस्ता लिङ्ग चाहिँ मुलुकभरिमा 64वटा लिङ्ग छन्, 64 लिङ्गमध्ये एक लिङ्ग कालेश्वर है।
उम्, ए अँ,
अनि त्यसरी चाहिँ यो एउटा ऐतिहासिक भएर पनि यो चाहिँ अलिकति ओझेलमै रहेछ।
अँ, अँ,
अनि मैले त्यो अब त्यतातिरलाई ठिक छ, एक चरण मैले यो बिजुली नभएको बेला यो काम गरेँ।
अँ,
अब यहाँ नेताहरूले त्यति कुरा बुझ्ने होइन, केही नै होइन। अब यो रहिरह्यो, सायद यसले एउटा प्रदर्शन मार्ग जस्तो हुन्छ, हेर्ने साथीहरूले आउनेहरूले चाहिँ बुझ्नुहुन्छ।
अँ, अँ,
अब यो चाहिँ काम चाहिँ अब तपाईँको यहाँ एक भारी दाउरा ल्याएर घोप्ट्याएर पनि सघाएका छन्, एउटै व्यक्तिले 4-5 लाख पनि पैसा हालेर सघाएका छन्।
उम्,
अनि राष्ट्रले पनि चाहिँ झन्डै झन्डै करोडौँको योजनाहरू चाहिँ हालेर चाहिँ यो काम गर्दैछ भनेपछि यहाँ केही गरी तलमाथि
उम्,
फोन घरे घरै गर्छु उमा लाग्दै गर भने।
पऱ्यो फेल भयो भने त अब म चाहिँ आफू वैतरणी पर्ने भएँ भनेर अनि मैले चाहिँ यसलाई त्यो चिल्लाई बरु मैले त्यसलाई फिक्का गर्दैन, यसलाई मेरो अहिले फर्स्ट प्रायोरिटीमा चाहिँ यो छ।
अँ,
अब
ए भनेपछि त्यो जुन पुराणमा वेदमा वैतरणी भनेर उ गरेको छ, वैतरणी खोलाको उ गरेको छ, अहिले पनि वैतरणी तर्नलाई मान्छेले गाईका पुच्छर समाउँछन्, त्यो ठाउँै यही हो भनेर प्रमाणित गर्न सकिन्छ।
हो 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 बस हो एकदम ठाउँै यही हो, एकदम एकदम यही।
यो स्पष्ट आधार देखिया छ।
अहिले तपाईँ हेर्नुहुन्छ यहाँनिर वेदले जे लेखाएको छ त्यो हामीले त्यो वेदकै उतारेर ल्याएर हामीले त्यहाँ हालेर राखेको छ।
अँ, ए अँ,
त्यहाँ अहिले तपाईँ यतापट्टि शिलापत्र चाहिँ तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ।
अँ, ए अँ, यो पछि कसरी यो चाहिँ पछि पर्यो त?
त्यो शिलापत्रमा अब त्यहाँ चाहिँ संस्कृतबाट चाहिँ
यो आउनु त तपाईँ 56 सालमा उ गरियो भन्ने भयो होइन?
यो त अब त्यति बेला यो रोड थिएन नि यहाँ।
उम्,
अब यहाँ त चाहिँ अब तपाईँको उकाली ओह्राली बोकेरै भारी बोकेरै जानुपर्ने हो, यहाँ बाटो साटो केही थिएन।
अँ, अँ, अँ,
यो बाटो आएको त तपाईँको चाहिँ नि 38 सालमा एउटा ठुलो बाढी आयो।
अँ,
अनि त्यो बाढी आएको बेला चाहिँ यति बेला केशरबहादुरले चाहिँ नेतृत्व गर्थे यतातिर, तिनै क्षेत्र एउटै क्षेत्र थियो।
उम्, उम्,
अनि सूर्यबहादुर चाहिँ प्रधानमन्त्री थिए। त्यो बाढी आएको हिसाबमा यिनले यहाँ हेलिकप्टरबाट ल्याएर चाहिँ नि सूर्यबहादुरलाई यहाँ घुमाए। अनि विश्व खाद्य संस्थानले चाहिँ नि तपाईँको यहाँ खाद्यान्न हालिदियो।
उम्,
अनि त्यो खाद्यान्नबाट चाहिँ यो बाटो कोदालोले बनाएर यो बाटो लेले चन्दनपुर मोटो बाटो भनेर 32 किलोमिटरको रोड बन्यो।
अँ,
त्यो रोड बनेपछि अलिकति चाहिँ अब यहाँ विकासको चाहिँ अब कार्य सुरु भएको, नत्र यहाँ त अब डाँडा काँडा को चढेर आउनु र चाहिँ अब यो त अति कठिनाइ, एउटा उकालो यहाँबाट जानुपर्ने, एउटा ओह्रालो झर्नुपर्ने, फेरि अर्को उकालो घुम्नु, अर्को ओह्रालो ओर्नुपर्ने, अर्को उकालो ओरेर अर्को ओह्रालो ओरेपछि जब सरस्वती कुण्ड लेले सरस्वती कुण्ड पुग्ने, अब कठिनाइ थियो।
को चढेर आउने? अँ, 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 अँ,
सबै बोकेरै चाहिँ यहाँ गर्ने हो, यहाँ अर्थको सुविधा केही थिएन।
अँ, उम्,
अब राजधानीबाट नजिकै भयो भने अब ललितपुर भनेको छ, अब तपाईँको कोपन्डोल पनि ललितपुरै हो, अब यहाँबाट उता एक डाँडो उता गएर जानुपर्छ अझै, त्यो पनि ललितपुरै हो है।
अँ, अँ, त्यो पनि ललितपुर।
अनि यो चाहिँ विकट थियो।
अँ, अँ,
अहिले भर्खर अब 48-49देखि गाडी आउन त्यसरी थालेको भएको हुनाले अनि अब बिजुली लाइन पनि विस्तार भएर अलिकति यसको विकास भएको हो।
अँ, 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 अँ,
अब यो बाटै नचलाए भए सायद यी चाहिँ चिजहरू नि बोकेर ल्याएर यो वैतरणीलाई पनि सुधार्न सक्दैन थियो होला होइन। अनि तर यो ऐतिहासिक भएर पनि
यो जस्तो यो खोलाहरू चाहिँ, यो वैतरणी खोलाहरू यिनीहरू चाहिँ तपाईँले थाहा पाउँदा पहिले सानो हुँदाखेरि कस्तो थियो, कस्तो अवस्था थियो, अहिलेकै अवस्था थिए कि?
होइन, कहाँ अहिलेको अवस्था भने प्रभु यो सबै सिस्नो घारी र काँडाघारी मात्रै हो। यहाँ केही पनि अब मान्छे पन्सारै जानुपर्ने जम्मै एकदम चाहिँ टनाटनै चाहिँ नि त्यसरी चाहिँ नि।
ए अँ, अँ, अँ,
अनि यो पानी मेरो ल्याउने लक्ष्य थियो। यहाँ त अब किनभने कुण्डमा चाहिँ नि अब कुनै नुहाउने स्नान गर्ने ठाउँ पनि थिएन।
अँ, अँ,
त्यो पानी ल्याएर यहाँ कुण्ड बनाएर यसरी 22 धारा बनाउने र यो गर्ने भनेर यो चाहिँ मैले अब झन्डै झन्डै 40 वर्ष अगाडिदेखिको कल्पना चाहिँ अब यो साकार।
ए जस्तो तपाईँले यो संरचना बनाउँदा नि तपाईँ त यहाँ प्रत्यक्ष संलग्न हुनुहुन्छ, यसमा चाहिँ केही ऐतिहासिक कुराहरू केही उयोहरू भेटिया छ यहाँ, केही उ गरेको छ त्यस्तो चिजहरू, केही शिलालेखहरू अथवा शिला ढुङ्गाहरू अथवा केही त्यस्तो वस्तु?
हजुर हो हो, त्यस्तो ऐतिहासिक चिज त खास केही भेटिया छैन। अब यो चाहिँ अब भनेको आधार अथवा वेदको आधार हो, अब अलिकति भन्ने मात्रै
वेदमा चाहिँ तपाईँको कस्तो यो लोकेसनको आधारमा चाहिँ यही ठाउँ रहेछ भन्ने उ गर्नुभयो कि है?
लोकेसनको आधारमा त्यो चाहिँ जस्तो अब तपाईँको त्यसलाई प्रमाण दिँदै गएको रहेछ। जस्तो टिका भैरव त्यहाँ हाम्रो स्मारिका हजुरले पाउनु भएको छ भने त्यसमा हामीले सबै भनेका छौँ।
पाएको छु मैले।
त्यहाँबाट चाहिँ नि त्यसरी चाहिँ 12 कोस यता चाहिँ नि अब यसरी चाहिँ नि स्कन्द उसको चाहिँ नि माथि चुचरामा चाहिँ कालेश्वर भगवान् चाहिँ नि यसरी हुनुहुन्छ भनेर त्यसको प्रमाणले चाहिँ नि यसरी प्रमाण लाउँदै गएको रहेछ। त्यसमा चाहिँ त्यो जोडिया छ, जोडिया।
त्यो जोडिँदै आउँदाखेरि यो जोडिया छ। भनेपछि अब यसमा के थप के गर्ने लक्ष्य छ तपाईँको?
अब यो चाहिँ लगभग अब अनि चाहिँ नि अब आउने यात्रीहरूले चाहिँ यहाँ सबै चिजको चाहिँ नि अब यहाँ सुविधा पाउन् भन्ने उद्देश्यले नि यसलाई चाहिँ नि अब यसको मास्टर प्लानका साथमा चाहिँ यो कार्य अगाडि गर्दै गएका छौँ। र अब हाम्रो अन्तिम लक्ष्य चाहिँ एउटा गुरुकुल खोलेर यहाँ चाहिँ नि गुरुकुलले शिक्षाको पनि अब चाहिँ नि हामीले पद्धतिको विकास गर्ने, किनभने त्यो मुख्य चिज त संस्कृत रहेछ, त्यो चाहिँ अहिले हाम्रो लोप भएर अब त्यसलाई अहिले अब हो रहेछ हामीले नि गर्नुपर्ने रहेछ भन्ने चाहिँ हाम्रो चिज लिएर विदेशले चाहिँ कहाँ पुगिसक्यो, अब हामी चाहिँ त्यो चिजबाट पछि छौँ। अब भन्दा सुन्दा पनि घृणा लाग्ने जस्तो अब नेताहरूले पनि त्यस्तै हिसाबले यसलाई अलिकति जिज्ञासु दिएनन् र हामी एउटा गुरुकुलको चाहिँ नि शिक्षा यसलाई खोल्ने र चाहिँ नि यहाँ अब भगवान्को नित्य पूजा पनि पण्डित चाहिँ नि अब कपिलदेव चाहिँ दुईपटक उहाँले भागवत गर्नु, उहाँले पनि यो ठाउँको चाहिँ प्रचार प्रचार गर्दै गयो जानुभएको छ। अब भर्खर भर्खर अहिलेबाट अब मिडियाबाट पनि अलिअलि अब हामी चाहिँ नि यसलाई प्रचार गर्दैछौँ। अलि हामीले मिडियातिर चाहिँ नगइहाले चाहिँ किनभने यसका अलिकति कम्तीमा नि बैतरणी आउँदा एउटा सुविधायुक्त अथवा चाहिँ नि नुहाउने ओर्ने गर्ने बस्ने, जस्तो हजुरहरू आउनुभयो आज एक रात त्यहाँ बसौँ नि त भन्दाखेरि चाहिँ यहाँ एउटा बस्ने व्यवस्थाको बासको व्यवस्था सम्म पनि गर्ने, आउने यात्रीहरूलाई चाहिँ अब दुःख नपरोस् भन्ने उद्देश्यले हामी यी कुराहरू अलिकति गरि नसकेका हुनाले हामीले यसलाई चाहिँ अलिकति धेरै मिडियामा अहिले चाहिँ अब अलिकति संरचना नबनिकन पनि यो कुरालाई चाहिँ ऊ नगरौँ भनेर हामीले गरेका थियौँ। अब यसपालिबाट चाहिँ अब हामी यसलाई प्रचार प्रसार चाहिँ गर्दैछौँ।
हजुर। ए यो भने चाहिँ व्यक्तिगत घर हो यतापट्टि चाहिँ?
त्यो चाहिँ व्यक्तिगत त्यहाँभन्दा मुनि चाहिँ अब त्यो पारीको चाहिँ यो चाहिँ संस्थाकै घर, यो अहिले पुरातत्वले बनायो यो एउटा पार्टी, यो 64 लिङ्ग हाल्ने र चाहिँ यो पार्टी बनाउने हिसाबमा
ए ए हजुर।
कालेश्वर कति टाइम लाग्छ अब?
चाहिँ। हजुर कालेश्वर त टाइम लाग्छ ब्रो, के हिँडेर हामी पैदल ए ब्यागबाट भएपछि तपाईँहरू लगभग 40 मिनट 1 घन्टा भ्याउँछ।
कालेश्वर होइन, बाइक छ, म हामी दर्शन भ्याउँछ। हस्।
ए हुन्छ, ल गर्दै हुनुहुँदो रहेछ, अब गर्नुहोस् राम्ररी होइन।
के हजुर नि जाने कालेश्वर हो?
जाने कालेश्वर।
ए